नमस्कार ज्योतिष प्रेमी साथीहरू, आज तपाईहरुलाई यस्तो खबर बताउन गइरहेको छु जो सुनेर तपाईहरुको हृदय खुसीले गदगद हुनेछ। आज हामी चर्चा गर्नेछौँ ज्योतिषीय ग्रह गोचरको आधारमा हामी तपाईहरुलाई सूर्यले कन्या राशिबाट तुला राशिमा प्रवेश गर्दैछ, बुध ग्रह पनि त्यही अवस्थित रहने, देवगुरु बृहस्पति शुक्रको ग्रह गोचरीको आधारमा हामी केवल तपाईलाई ग्रह गोचरीको आधारमा राशिफल 12 राशि मध्ये कार्तिक महिनामा 5वटा राशि एकदमै भाग्यशाली चमत्कारिक योग बन्दैछ। यी 5वटा राशिलाई, यी 5वटा राशि जसको भाग्य परिवर्तन हुँदैछ, त्यो सम्पूर्ण कुराहरू हामी तपाई 5 राशिलाई माता लक्ष्मीको अति कृपा हुनेछ। ती 5वटा भाग्यशाली 81 अनायास रूपमा तपाई 5वटा राशिको भने भाग्य परिवर्तन हुँदैछ। तपाईले जे सोच्दै हुनुहुन्छ त्यो अवश्य नै पूर्ण हुँदैछ। तपाईका सपनाहरू पूरा हुँदैछन्, तपाईको ड्रिम्स पूरा हुँदैछ। आज यी 5 राशिको बारेमा सम्पूर्ण विस्तृत रूपमा लिएर उपस्थित भएको छु। कृपया ध्यानपूर्वक श्रवण गर्नुहोला। भिडियोलाई स्क्रिप्ट नगरिकन सुरुदेखि अन्तिमसम्म पनि हेरिदिनुहोला। साथसाथै हाम्रो ज्योतिषीय संसार युट्युब च्यानललाई पनि माया गरिदिनुहोला। यस्तै यस्तै ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी विस्तृत जानकारी भने तपाईहरुले हाम्रो युट्युब च्यानलको माध्यमबाट अवश्य नै प्राप्ति गर्न सक्नुहुनेछ। हामी चर्चा गर्दैछौँ आज 5वटा भाग्यशाली राशि जसको कार्तिक 1 गतेबाट भाग्य वृद्धि हुँदैछ। कार्तिक 1 गतेबाट यी 5वटा राशि भने मालामालको स्थिति, भाग्य परिवर्तन हुने योग बन्दैछ। पहिलो राशि रहेको छ भाग्यशाली राशि सिंह राशि, जसलाई अंग्रेजीमा लियो पनि भनेर हामी बुझ्न सक्छौँ। तपाईको सिंह राशिका लागि सरकारी जागिर, खाइपी गरेको जागिर क्षेत्रमा एकदमै, रोजगारका क्षेत्रमा एकदमै उन्नति प्रगति हुने र भाग्य वृद्धि हुने योग पनि तपाई सिंह राशिका जातकहरूका लागि बन्दैछ। सिंह राशिका जातकहरू कार्तिक महिना तपाईको भाग्य वृद्धि हुने, माता लक्ष्मीको अति कृपा हुने, सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र, आर्थिक क्षेत्र पनि तपाईको मजबुत भएर जाने योग बन्दैछ तपाई सिंह राशिका लागि। सिंह राशिका हरेक कार्य क्षेत्रबाट चौतर्फी धनलाभको योग तपाईलाई चिट्ठा, लटरी आदिबाट पनि तपाईको भाग्य वृद्धि हुने योग बन्दैछ तपाई सिंह राशिका लागि। सिंह राशिका लागि भने मान सम्मान, सुवर्ण अवसरहरू, भाग्य वृद्धि भएर जाने योगहरू पनि तपाईका लागि बन्दैछ। विशेष गरी घुमफिर आदिको योग पनि बन्दैछ। त्यस्तै गरी लिडरसिप क्षेत्रमा तपाईको एकदमै राम्रा पर्फर्मेन्सहरू भएर जाने, सरकारी जागिरहरूमा उन्नति प्रगति भएर जाने, विदेशमा हुनुहुन्छ भने पनि तपाईको भाग्य वृद्धि भएर जाने, ओज तेज प्रताप बढेर जाने, भाग्य वृद्धि भएर जाने, ग्रह गोचरीको अद्भुत संयोगको कारण तपाई सिंह राशि यो कार्तिक महिना तपाईले जे सोच्दै हुनुहुन्छ अवश्य नै पूर्ण हुँदैछ। अवश्य तपाईले माता लक्ष्मीको मन्दिरमा या लक्ष्मी नारायणको मन्दिरमा गएर मिठो यानि कि तपाईले आफ्नै घरमा पनि खीर बनाएर लक्ष्मी नारायणको प्रतिमा अगाडि, शालिग्रामको अगाडि भोग लगाउनु भयो भने अवश्य त्यो भोग प्रसाद तपाईले वितरण गर्नुहोस्, तपाईको भाग्य वृद्धि भएर जानेछ तपाई सिंह राशिका लागि। त्यस्तै दोस्रो भाग्यशाली राशि तुला राशि, जसको स्वामी शुक्र रहेको छ। तुला राशि यानि कि लिब्रा, तपाई तुला राशिका लागि शुक्र ग्रहको यानि कि तपाई लग्जरियस बन्दै हुनुहुन्छ। धन, रुपियाँ, पैसा, आर्थिक स्थिति तपाईको एकदमै मजबुत भएर जाने योग पनि तपाई तुला राशिका लागि बन्दैछ। विशेष गरी माता लक्ष्मीको कृपा पनि तपाईलाई अवश्य नै प्राप्ति हुँदैछ तपाई तुला राशिका लागि। त्यस्तै गरी प्रेम सम्बन्धहरू, दाजुभाइसँग सम्बन्ध एकदमै राम्रो स्थिति स्थापित हुनेछ। सन्तानहरूबाट खुसीको अनुभूति हुनेछ। पारिवारिक सन्दर्भमा पनि तपाई तुला राशिका लागि भाग्य वृद्धि भएर जाने र तपाईको अनायास रूपमा चिट्ठा, लटरी आदि विशेष भाग्य वृद्धि भएर जाने योग बन्दैछ। नयाँ कामहरूका सुरुवात थालिनी गर्न सक्नुहुनेछ। पार्टनरसिप, व्यापार व्यवसायबाट विशेष लाभको योग पनि तपाई तुला राशिका लागि बन्दैछ। तपाई तुला राशिका जनहरू कतै विचलित नभई स्थिर भएर सकारात्मक सोच राखेर अगाडि बढ्नु तपाईका लागि एकदमै भाग्य वृद्धि हुनेछ र जागिर, शिक्षा, स्वास्थ्य क्षेत्रमा पनि सुधार भएर जाने योग पनि तपाई तुला राशिका लागि विशेष गरी बन्दैछ। त्यस्तै गरी तुला राशिका जातकहरूले अवश्य नै यो कार्तिक महिना सकेसम्म गरिब दुखीहरू, नारी स्त्रीहरूको सम्मान गर्नु, गरिब दुखीलाई भोजन प्रसाद आदि वितरण गर्नु, सेवा गर्नु तपाईका लागि एकदमै लाभदायक बन्नेछ। त्यस्तै तेस्रो भाग्यशाली राशिको चर्चा गरौँ, मकर राशि, जसलाई अङ्ग्रेजीमा क्याप्रिकन भनेर हामी बुझ्न सक्छौँ। विशेष गरी शनि ग्रह तपाईको अनुकूल रहेको छ। लामो समयको प्रतीक्षाको घडी समाप्त हुँदैछ। भाग्य पनि तपाईका लागि वृद्धि हुने योग बन्दैछ। करियर, पढाइ, शिक्षा, स्वास्थ्य क्षेत्रबाट पनि विशेष लाभ बन्दैछ। अब्रोड स्टडी, विदेश जान चाहनुहुन्छ या वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईका लागि एकदमै सुवर्ण अवसरहरू प्राप्त हुँदैछन्। तपाई मकर राशिका लागि जे सोच्दै हुनुहुन्छ अवश्य नै तपाईको भाग्य वृद्धि भएर जाने योग बन्दैछ तपाई मकर राशिका लागि। त्यस्तै मकर राशिका जनहरू तपाईहरू प्रतीक्षा गर्दै हुनुहुन्छ, धेरै लामो समयदेखि तपाईका कामहरू बनेका छैनन्, बिग्रिएका छन्, जे सोच्दै हुन्छ त्यो बिल्कुल उल्टो भएर गइरहेको छ भने पनि यो समय तपाईको भाग्य वृद्धि हुने समयको योग बन्दैछ है। कार्तिक १गते बाट तपाई पूर्ण रूपमा भाग्यशाली साबित हुनुहुँदैछ। तपाई मकर राशिका जनहरू, मकर राशिका जनले अवश्य नै यो कार्तिक महिनामा पिपलको वृक्षमा गएर तपाईले अवश्य घिउको दीप प्रज्वलित गर्नुहोस्, आफ्ना पितृहरूको आशीर्वाद लिनुहोस्, तपाईको कार्य दिन दुगुनी रात चौगुनी भएर जाने योग बन्दैछ। त्यस्तै अर्को भाग्यशाली राशि मीन राशि, जसलाई देवगुरु बृहस्पतिको राशिका रूपमा, जसको राशि स्वामी देवगुरु बृहस्पति, देवगुरु बृहस्पति भने तपाईका लागि अनुकूल बन्दैछन्। आध्यात्म क्षेत्र, तपाईको अध्ययनका क्षेत्रमा, लेखन शैली, कविता, निबन्ध आदि शैली क्षेत्रमा पनि तपाईले वक्तित्व कलामा पनि अगाडि बढेर जान सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूका लागि सुवर्ण अवसर बन्दैछ। आर्थिक स्थिति मजबुत भएर जानेछ। धन रुपियाँ पैसाको पनि विशेष योग तपाईका लागि यो कार्तिक १गते बाट तपाई मीन राशिका लागि भाग्यशाली बन्दैछ। शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, पारिवारिक सन्दर्भहरू मिलेर जानेछन्। शत्रुहरू परास्त भएर जानेछन्। मुद्दा मामलाहरूबाट विशेष तपाईलाई छुट मिल्नेछ। भाग्य धेरै वृद्धि भएर जाने योग पनि तपाई मीन राशिका लागि बन्दैछ। त्यस्तै गरी अर्को भाग्यशाली, अन्तिम भाग्यशाली राशि मिथुन राशि, जसलाई अङ्ग्रेजीमा हामी जेमिनी भनेर बुझ्न सक्छौँ। बुध सूर्यका साथ बुधादित्य योग तपाई भाग्यशाली साबित हुनुहुनेछ। पढाइ लेखन क्षेत्रमा, विशेष शिक्षा क्षेत्रमा, शैक्षिक क्षेत्रमा तपाई अधिकृतको आदिको लोकसेवा आदि भिडेर तपाई अगाडि बढ्न चाहनुहुन्छ भने पनि तपाईलाई पूर्ण सफलता मिल्नेछ। नयाँ विचार, नयाँ सोच, नयाँ थटहरू, विचारहरूको पूर्ण भाग्य वृद्धि भएर जाने र सोचेका काम पनि तपाई मिथुन राशिका लागि बन्दैछ। यो कार्तिक महिना लक्ष्मी माताको सेवा गर्नु, गौ माताको सेवा गर्नु, दिन दुखीको सेवा गर्नु तपाईका लागि अत्याधिक लाभदायक बन्नेछ। यस प्रकार यी पाँचवटा भाग्यशाली राशि कार्तिक महिनाको 1 गतेबाट तपाईको भाग्य नसोचेको दिन दुगुनी रात चौगुनी तरिकाले तपाईको भाग्य वृद्धि भएर जानेछ। पहिलो राशि रहेको छ सिंह राशि, दोस्रो राशि रहेको छ तुला राशि, तेस्रो राशि रहेको छ मकर राशि, चौथो राशि रहेको छ मीन राशि, पाँचौं नम्बरको राशि भाग्यशाली राशि मिथुन राशि। यी पाँचवटा राशि भने एकदमै भाग्यशाली र भाग्य वृद्धि भएर जानेछन्। तपाईको शिक्षा, स्वास्थ्य, रोजगार आदि, वैदेशिक क्षेत्र, तपाईको मान सम्मान, लिडरसिप यानि कि राजनीतिक क्षेत्रमा पनि यी पाँचवटा राशिलाई विशेष भाग्य वृद्धि भएर जाने, सोचेका कामहरू बन्ने, माता लक्ष्मीको अति कृपा हुने, लक्ष्मी नारायण भगवानको विशेष कृपा हुँदैछ है तपाई ५ राशिका लागि। अगर तपाईले हेर्नु भएको छैन भने भिडियो सुरुदेखि अन्तिमसम्म पनि हेरिदिनु होला। हाम्रो ज्योतिषीय संसार युट्युब च्यानललाई पनि फलो गरिदिनु होला र धेरैभन्दा धेरै माया गरिदिनु होला। अवश्य नै यस्तै यस्तै राशिगत हिसाबमा हामी तपाईलाई अवश्य नै जानकारी दिने नै छौँ। भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त, राधे राधे।